प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले सार्वजनिक सरोकारका विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद टेकबहादुर बस्नेतले श्रम ऐन लागू गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी र राष्ट्र सेवक कर्मचारीको मासिक तलबमा एकरूपता नभएको भन्दै उहाँले श्रम ऐन अनुसारको मासिक तलब सबैले पाउने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
कुनै थप सेवा सुविधाको व्यवस्था छैन। नेपाल सरकारले गत वर्ष जारी गरेको श्रम ऐन 2075लाई समेत व्यवस्था गर्दै
सांसद दिपक प्रकाश भट्टले पर्यटन वर्ष मनाउने क्रममा सुदुरपश्चिमलाई वेवास्ता गर्न नमिल्ने भन्दै टनकपुर नाका सञ्चालनमा ल्याएर कंचनपुरको भीमदत्त नगरपालिकामा पर्यटन सेवा केन्द्र र सुविधा केन्द्र तत्काल स्थापना गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
एडभाइजरीको रूपमा कुनै ठाउँ तोकिएको छ कि भनेर बुझ्न जाँदा शुक्ला फाटा मात्रै एउटा त्यस्तो ठाउँ भेटियो। र सुदूरपश्चिमले पर्यटन भ्रमण वर्षलाई सफलताका रूपमा मनाउनका लागि कसरी कन्ट्रिब्युट गर्ने, त्यहाँ रहेको रामारोशन, खप्तड, बडीमालिकादेखि लिएर 7000 भन्दा अग्ला दुईटा चुचुरा छन्, अपी र सैपाल। कहीँ पनि कुनै इन्फ्रास्ट्रक्चर यदि हामीले सम्पन्न गरेनौँ, बनाएनौँ र अगाडि बढेनौँ भने कसरी हामी त्यसमा लामबद्ध हुन सक्छौँ? त्यस अर्थमा टनकपुरको नाकालाई सञ्चालनमा ल्याई कंचनपुरको भीमदत्त नगरपालिकामा पर्यटन सेवा केन्द्र र सुविधा केन्द्र छिटोभन्दा छिटो स्थापना गरियोस्, सम्बन्धित मन्त्रालयको ध्यान।
सांसद देवप्रकाश गुरुङले असारमा आएको बाढी पहिरोले लमजुङ मनाङको बाटोमा पर्ने कैयौं पुलहरू बगाएर लगेको र ती पुलहरू अहिलेसम्म बन्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।